नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकबिन, आज हामीले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा विद्यार्थीहरू जुलुस आन्दोलनमा सहभागी भएका छन्। त्यसपछि त्यहाँ मानव अधिकारको चरम उल्लङ्घन भएको भन्ने छ र यसरी नागरिकहरू मारिएका छन्। यो मानव अधिकार र फौजदारी दृष्टिकोणबाट के कस्तो अवस्था हो लगायतका विषयमाथि विवेचना गर्न आज हामीसँग हुनुहुन्छ बाल न्याय, मानव अधिकार र फौजदारी कानुनका विज्ञ रविन्द्र भट्टराई। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो मैले अलिअलि केही पृष्ठभूमिमै भने सर, अस्तिको त्यो आन्दोलनमा स्कुले विद्यार्थीहरू विद्यालयको पोसाकमै पनि सहभागिता भएको देखिन्थ्यो। विद्यार्थीहरूलाई त्यसरी जुलुस आन्दोलनमा प्रयोग गर्न पाइने हो?
अब यो कस्तो भयो भने जेनजी नवपुस्ता भनेर, जेनजी भनेर जुन भनियो त्यसको परिभाषा चाहिँ कस्तो रहेछ त भन्दाखेरि अहिले आजको समयमा 28 वर्ष पुगेका देखि आजको समयसम्म 12 वर्ष नागेकाहरू त्यो पुस्तालाई भनिएको रहेछ जेनजी भनेर। यसले के गर्यो भन्दा आन्दोलन त त्यही जेनजीको नामबाट आयोजना भयो भनियो। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि 12 वर्षदेखि 28 वर्ष उमेर समूहका मानिसहरू आए। अब अन्तर्राष्ट्रिय कानुनले के भन्छ त भन्दा अन्तर्राष्ट्रिय कानुनले चाहिँ 18 वर्षभन्दा माथि 28 वर्षसम्मका त्यो आएको भए त्यसलाई चाहिँ त्यो तिनीहरूले जुलुस प्रदर्शन गर्ने कुरालाई चाहिँ वैध नै मान्यो। बालबालिकाले राजनीतिक काम गर्दैनन्, राजनीतिका लागि जुलुसमा उनीहरूलाई प्रयोग गर्न सकिँदैन। किन भनेदेखि उनीहरूले राजनीतिक अधिकार प्रयोग गर्दैनन्। बालबालिकालाई हामीले दिँदै नदिएको अधिकार भनेको राजनीतिक अधिकार हो। बाल अधिकार अन्तर्गत पर्नेमा उनीहरूले त्यसलाई सिकाई सहभागिताको आधारमा अभ्यास गर्ने मात्रै हुन्। जस्तो बालबालिकाको लागि चाहिँ भनौँ न बाल संसद सञ्चालन गर्ने जस्ता लगायतका अभ्यासहरू सिकाइका लागि चाहिँ उनीहरूले गर्न सक्छन्। तर मतदान नगर्ने भएको कारणले, उम्मेदवार नबन्ने भएको कारणले बालिक मताधिकारसँग जोडिएका विषयवस्तुमा उनीहरूको सहभागिता हुनु हुँदैन। त्यस कारणले उनीहरूलाई विद्यालयलाई शान्ति क्षेत्र भनिनुको कारण पनि त्यही हो। 18 वर्षभन्दा माथिका मान्छेहरूले मात्रै के गर्न सक्छन् भन्दाखेरि नारा, जुलुस, आन्दोलन आदि इत्यादि गर्न सक्छन्। उनीहरूको त्यो राजनीतिक अधिकार माग गर्ने विषयवस्तु नहुने भएको हुनाले यदि 18 वर्षभन्दा मुनिका बालबालिकालाई जुलुस प्रदर्शन आदि इत्यादिमा त्योभन्दा माथिल्लो उमेर समूहको मानिसहरूले प्रयोग गरे भने त्यो चाहिँ मानव अधिकारको, बाल अधिकार माथिको ज्यादती हुन्छ।
यो भन्दै गर्दाखेरि अब उपरान्त अबका दिनहरूमा त्यसरी बालबालिकाहरूको प्रयोग हुन नदिन बालबालिकाका अभिभावक र विद्यालयलाई यहाँको सुझाव चाहिँ के छ त?
होइन, विद्यालय अब यो कस्तो भयो भन्नु होला भने यो अहिले उनीहरू किन आए, त्यो 12 वर्षभन्दा माथिका भनौँ न 14-15 वर्षका पनि किन आए भन्दाखेरि विशेष गरेर अब भनौँ न यो 11-12 पढ्ने बालबालिकाहरू सम्मको उमेर समूहले अहिले यो सामाजिक माध्यमहरू प्रयोग गरेर पढ्ने धेरै ज्ञानगुणको स्रोत त्यही थियो। त्यही सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदियो सरकारले। त्यो कारणले गर्दा उनीहरूले विरोध गर्नु अस्वाभाविक चाहिँ होइन। तर जुलुसमा प्रयोग गर्ने गरी उनीहरूलाई जब हिँडाइयो, त्यो हिँडाइएको चाहिँ यो चाहिँ आयोजकहरूबाट भएको ज्यादती हो। अब दोस्रो चाहिँ उनीहरूलाई के गरियो भन्दाखेरि कतिपय त विद्यालयको पोसाकमै पनि विद्यार्थीहरू आएका थिए र सुरक्षाकर्मीले के गर्यो भन्दाखेरि यी चाहिँ विद्यार्थीलाई लक्षित गरेर चाहिँ यिनीहरूको चाहिँ ज्यान लिनुपर्छ भनेर उनीहरूलाई मार्यो, मारेकै हो।
त्यसमा चाहिँ अरू कुनै त्यो भिड नियन्त्रण गर्ने पद्धति अपनाएको देखिएन। त्यसका उपायहरू छन्, अन्तर्राष्ट्रिय कानुनले पनि निर्दिष्ट गरेका छ। पञ्चायतकालमै बनेको कानुनमा पनि, नेपालको कानुनमा पनि त्यो व्यवस्था छ, तर त्यो कानुनको कार्यान्वयन भएन। कानुन कार्यान्वयन गर्ने अधिकारीले नै अब कानुनको कार्यान्वयन गर्दैन भनेपछि त्यहाँ चाहिँ दुईटा कुरा एकसाथ भए। एउटा प्रदर्शनकारीहरूको तर्फबाट बालबालिकाको प्रयोग गर्ने काम भयो। दोस्रो कुरा के गर्नु पर्थ्यो त राज्यको कानुन कार्यान्वयन गर्ने अधिकारीले भन्दा बालबालिकाहरूलाई छानेर तपाईँहरू चाहिँ कृपया सहभागी नहुनुहोस् भनेर भन्नु पर्थ्यो, होइन? उमेर 18 वर्षभन्दा कम भएको बालबालिका चाहिँ यहाँ नरहनु होला भन्नु पर्थ्यो। त्यसका लागि माइकिङ गर्नु पर्थ्यो होला, होइन? बोलाउनु पर्थ्यो होला, त्यो आह्वान गर्नु पर्थ्यो होला। त्यो आह्वान साह्वान के पनि गरेको देखिएन। त्यसकारण मानव अधिकारप्रति, बाल अधिकारप्रति राज्यको संवेदना नै देखिएन यो घटनामा। र मलाई त के लाग्छ भन्नु होला भने 47 सालदेखि हामीले औपचारिक रूपमा, म आफू त त्यसरी मान्दिनँ, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको प्रभाव नेपालमा 1955देखि नै पर्दै आएको हो, होइन? मात्रा तलमाथि होला, तर पञ्चायतकालमा पनि अन्तर्राष्ट्रिय कानुनको सम्मान हुने गरेको परिस्थिति थियो। त्यसलाई एक हदसम्म राज्यका कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले सम्मान गर्थे भन्ने कुरा देखिन्छ। तर 47 साल पछाडि चाहिँ के भयो भने हामीले मानवाधिकारको कुरा गऱ्यौँ, मानवाधिकारलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष पनि बन्यौँ र आदर्श रूपमा मानवाधिकारलाई लियौँ। तर व्यवहारमा भने राज्यले कहिले पनि मानवाधिकार कार्यान्वयन गर्ने काम गरेन। मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको कार्यान्वयन गर्ने काम नगरेको कारणले गर्दा बालबालिकाको प्रयोग राजनीतिक ढङ्गले पनि योभन्दा अगाडि पनि दलहरूले गर्दै आएथे। यो अहिलेको यो घटना पहिलो होइन। बारम्बार बाल अधिकार कर्मीहरूको आवाज चाहिँ बालबालिकालाई प्रयोग नगरौँ, हिंसामा सामेल नगरौँ, शान्ति क्षेत्र बनाउँ विद्यालयलाई भन्ने कुरा बारम्बार उठ्दै आएको। त्यो उठेको आवाजको सन्देश के हो, त्यसको अन्तर्य के हो भन्नेतिर हाम्रा विद्यालयहरू पनि गएनन्। र म अहिले विद्यालयहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने कम्तीमा बालबालिकाहरू तपाईँहरूले पढाउने शिक्षकहरूलाई पनि भन्छु, शिक्षकहरू तपाईँ राज्यको तर्फबाट एक हिसाबले भन्नुहुन्छ भने कर्तव्य निर्वाह गर्ने मान्छे, तपाईँको पढाउने अभिभारा हो। बालबालिकाले पढ्न पाउने उनीहरूको अधिकार हो। त्यसैले बालबालिकाको अधिकारको दृष्टिबाट हामी शिक्षा प्रणालीलाई अगाडि लैजाउँ र कहाँनिर उनीहरूलाई जोगाउनुपर्छ, यस कारणले तिमीहरू जुलुसमा जान हुँदैन भनेर सम्झाइदिएको भए त ती बालबालिका आउँदैन थियो होला। त्यस कारणले उनीहरूको ज्यादती, उनीहरूमाथिको जुन ज्यादती भयो यो चाहिँ अत्यन्तै बाल अधिकारप्रतिको चाहिँ एकदमै ठुलो अपमान हो। यस्तो कुरालाई रोक्नको निमित्त हामीले विद्यालयमा परिवार स्तरमा, विद्यालय स्तरमा, समुदायको स्तरमा नै पहल गर्नुपर्छ। यो चाहिँ सङ्घीय राज्यले, प्रहरीले, सुरक्षाकर्मीले मात्रै यो बाल अधिकारको सम्मान गर्ने काम उनीहरूले मात्रै गरेर पुग्दैन। उनीहरूले गरेनन् भने पनि अरूले गर्नुपर्ने भएको हुनाले म शिक्षक साथीहरूलाई विशेष गरेर, म आफै पनि पढाउने नै मान्छे हुँ, होइन? म अलि माथिल्लो तहको विद्यार्थीलाई पढाउँछु होला, तर मलाई के थाहा छ भने त्यो तल पढाउनेहरूलाई झन् गाह्रो छ भन्ने पनि थाहा छ। त्यस कारणले उहाँहरूलाई कम्तीमा पनि हामी नैतिक शिक्षाको जब कुरा गर्छौँ नि, नैतिक शिक्षाको कुरा गर्ने अहिलेको बिन्दुमा भनेको अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको आधारमा हो। त्यो आधारमा पढाउने काम अगाडि बढाउँ र उनीहरूलाई कसरी हुन्छ सकेसम्म जोगाएर उनीहरूको प्रतिभा विकास गर्ने अवसर प्रदान गरौँ। यो तरिकाले हामीले लानुपर्छ। यसबाट हामीले सिक्नुपर्ने, शिक्षक साथीहरूले, यो विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यो, यसबाट सिक्नुपर्ने पाठ चाहिँ त्यो हो भन्ने मलाई लाग्छ।
त्यो कार्यक्रम चाहिँ शान्तिपूर्ण बनेको थियो, हेर्दाखेरि सुरुमा शान्तिपूर्ण देखिन्थ्यो, तर शान्तिपूर्ण बनेको कार्यक्रममा त्यहाँ गोली प्रहार भयो र सञ्चार माध्यमहरूमा आएको समाचारहरू हेर्दाखेरि मृतकहरूको त्यो शव परीक्षण प्रतिवेदनलाई उद्धृत गर्दै आएका समाचार हेर्दाखेरि उनीहरूको टाउकोमा, छातीमा गोली लागेको र त्यसरी मारिएको देखिन्छ। यो हाम्रो अहिलेको हाम्रो नेपालको मानव अधिकार, स्वदेशको मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकार र फौजदारी अपराध, यो दुईटा कोणबाट हेर्दाखेरि यसरी मान्छे मारिनुलाई के देखिन्छ सर?
यसको कुरा त्यही मैले भनिहालेँ, 2047 सालदेखि अहिलेसम्म आउँदाखेरि हाम्रोमा मैले देखेको के हो भन्दाखेरि यो हामीले लोकतन्त्रको कुरा गऱ्यौँ, हामीले गणतन्त्रको कुरा गऱ्यौँ, हामीले राजतन्त्र फाल्यौँ भन्यौँ, बुरुक बुरुक गऱ्यौँ, तर हामीले के गर्न सकेनछौँ? हाम्रा विधायकहरूले, हाम्रो राजनीति गर्ने राजनीतिक शक्तिहरूले के गर्न सक्नु भएन छ उहाँहरूले भन्दाखेरि कानुनको कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने बारेमा उहाँहरूको ध्यान पुगेको अवस्था देखिएन। तपाईँले हेर्नुभयो भने हाम्रो प्रतिबद्धताको प्रारम्भ भएको र नेपाल पुलिसको, हाम्रो नेपालको अन्तर्राष्ट्रिय मानवाधिकारप्रतिको प्रतिबद्धता प्रारम्भ भएको र नेपाल पुलिसको स्थापना भएको एउटै वर्ष हो। त्यो के हो भने 1955 अर्थात् 2012 सालमा नेपाल प्रहरी पनि गठन भयो र त्यही वर्ष हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य भएर 48मा घोषित भएको विश्वव्यापी मानवाधिकारको घोषणापत्रलाई पनि स्वीकार गऱ्यौँ। त्यसैले त्यो बिन्दुबाटै यसलाई हेर्नु पर्थ्यो र त्यो हेर्ने क्रममा 45 सालसम्म आइपुग्दाखेरि पञ्चायती व्यवस्थाले पनि अलिकति चाहिँ हेरेको रहेछ। जस्तो घुँडामुनि गोली हान्नुपर्ने भन्ने कानुन 45 सालमा के का आधारमा आयो त भन्दाखेरि यो सुरक्षाकर्मीले प्रयोग गर्ने, भिड नियन्त्रण गर्ने लगायतका उसमा बल प्रयोग गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधान छ। त्यो अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय रूपमा धेरै अगाडिदेखि प्रचलित रहेको थियो अन्तर्राष्ट्रिय रूपमा भने नेपालले पनि 45 सालमा पञ्चायतकालमा पनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले नेपालको कानुन बनाउँदाखेरि उसले भिड नियन्त्रण गर्ने सन्दर्भमा पानीको फोहोरा हान्नुपर्ने, त्यो चाहिँ सम्झाउनु पर्ने, पहिले बुझाउनु पर्ने, पानीको फोहोरा हान्नुपर्ने, त्यो गर्दा पनि भएन भने अब हामी फायरिङ गर्छौँ भनेर भन्नुपर्ने, त्यस पछाडि हवाई फायर गरेर चाहिँ पहिले त्यसको चाहिँ अब यिनीहरूले हवाई फायरिङ गर्छन् है, के अरे फायरिङ गर्न सक्छन् है भन्ने चिजमा त्यो भिडलाई पुर्याउनु पर्ने र त्यस पछाडि त्यति गर्दा पनि भएन भने उसलाई अक्षम बनाउने, तत्काल उसले गर्ने विग्रह, विद्रोह, ध्वंसलाई गर्नबाट उसलाई रोक्ने अवस्थामा पुर्याउनको निमित्त उसको घुँडाभन्दा मुनिको भागमा गोली प्रहार गर्ने चरणबद्ध रूपमा गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ, राष्ट्रिय कानुनले पनि भन्छ। तर त्यही कानुन कार्यान्वयन गर्ने प्रहरीले यो काम त गरेन। कानुन कार्यान्वयन गर्ने अधिकारी भन्छ अन्तर्राष्ट्रिय कानुनले। त्यो हाम्रो सन्दर्भमा कानुन कार्यान्वयन गर्ने अधिकारीमा अहिले को पर्छ त भन्दा नेपाल प्रहरी, जसलाई हामी जनपद प्रहरी पनि भन्छौँ, त्यो पर्छ। अब सशस्त्र प्रहरीको चाहिँ म कुनै भूमिका देख्दिनँ, हेर्नुहोस् कानुनमा त्यसको हैसियत देख्दिनँ। त्यो हामीले बिचमा, हाम्रो मुलुकले बिचमा उत्पादन गर्यो, खास गरी यो चाहिँ माओवादी विद्रोहको चाहिँ सशस्त्र विद्रोह भएको कारणले गर्दा सशस्त्रको सशस्त्र नै हामीसँग चाहिँ शक्ति चाहिन्छ भन्ने हिसाबले निर्माण गरिएको थियो। त्यो 62-63मा आइपुगेपछि त्यो शक्ति हामीलाई आवश्यकै थिएन। त्यसलाई कि यतापट्टि जनपद प्रहरीको अलि बढी नागरिक शक्ति उन्मुख हुने गरेको जनपद प्रहरीमा वा सेनातिरै फर्काउनु पर्थ्यो, किनभने त्यसको बनोटै त्यही थियो है। हेर्नुहोस्, नेपाली सेनाबाट केही मान्छे ल्याइएका थिए, केही नेपाल प्रहरीका मान्छेहरूलाई एक एक तह बढुवा गरेर गरिएको हो सशस्त्र प्रहरी। अब उसको चाहिँ के हो त काम भन्दाखेरि अहिलेसम्म कानुनले निर्दिष्ट गरेर यो काम गर्ने भन्ने अवस्था थिएन। कार्यपालिकाले उसलाई चाहिँ कहिले चाहिँ सीमा सुरक्षाको सन्दर्भमा जनपद प्रहरीभन्दा परतिरपट्टिको लेयरमा राख्थ्यो होइन, ऊ बिचमै पर्ने गरेको अवस्था थियो। अब अहिले गोली कसले चलायो? सशस्त्र प्रहरीले चलाएको रहेछ भन्ने, उसलाई अनुशिक्षण नै भएको रहेनछ भन्ने चिज आउने भयो। जनपद प्रहरीकोले चलाएको हो भने त्यो सङ्गठनभित्र मानवाधिकारका कुरै कहिले गरिँदा रहन्छन् भन्ने भयो। किनभने म भन्दैछु 47 सालदेखि हामीले यो कुरा गरिरहेछौँ नि त निरन्तर रूपमा। अहिले त 82 साल हो हेर्नुहोस्, संविधान आएको, यो नयाँ संविधान जनताले बनाएको भनेको संविधान, जनताले बनाएको भनेको संविधान पनि आज अब 10औं वर्षमा छ होइन। त्यस्तो अवस्थामा संविधानका अनेक ठाउँमा अनेक धारामा मानवाधिकारको कुरा गर्ने, तर व्यवहारमा त्यसलाई उतार्दै नउतार्ने, यो राज्यको सबैभन्दा गलत चरित्र यो हो। यही चरित्रको कारणले गर्दा हेर्नुहोस्, देशका होनार, भोलिको भविष्य, नेपालको भविष्यलाई उज्जवल बनाउने मान्छेहरू इन्जिनियर भएर बनाउँथ्यो होला तिनले। अहिलेका कुलमान सिंह जस्ता निक्लिन अर्को पुस्ताको चाहिँदैन हामीलाई, चाहिन्छ होला नि त।
हो, त्यस्ता मान्छेहरूलाई चाहिँ के भयो त भन्दाखेरि भुटोटुटो भुट्ने भन्छ नि, भुटेर मारियो। आज 7 दिन भयो, त्यसको छानबिन पनि हुँदैन। को को मारिएका थिए भन्ने सन्दर्भमा त्यो एउटा चाहिँ कसले एउटा फोटोसोटो चाहिँ यो मरेको भनेर बनाएको छ, नाम पहिचान नभएकासम्मको पनि। अनि राज्यले घोषणा गरेको छ शहीद भयो भनेर। होइन, शहीद चाहिँ हुन्छ कसरी भन्या? राज्यले गोली ठोक्ने, मार्ने अनि शहीद भयो भन्दा पुग्ने, यही हो न्याय। त्यो हिसाबले फौजदारी कानुनको सन्दर्भमा हरेक मानवाधिकारका उल्लङ्घनहरू फौजदारी कसुर हुन्छन्। हेर्नुहोस्, हरेक तपाईँले नागरिक हैसियतको कुनै मान्छेले गोली चलाएर अर्को मान्छेलाई मार्यो भने तपाईँ के मुद्दा चलाउनुहुन्छ? फौजदारी मुद्दा चलाउनुहुन्छ, ज्यान मारेको मुद्दा चलाउनुहुन्छ, होइन? यहाँ राज्यको तर्फबाट नागरिक मारिएको छ, यहाँ पनि दुईजनाका बिचको सम्बन्धको रूपमा त यसलाई हेर्दाखेरि त के हुने भयो भन्दा ऊ अपराधी भयो, गोली हान्ने मान्छे अपराधी भयो, मृतक त पीडित भयो नि। यसमा पनि फौजदारी कानुन नै आकर्षित हुन्छ। त्यसैले अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने हो। म फौजदारी कानुनकै विद्यार्थी भएको र मानवाधिकार बुझेकै नाताले मलाई त्यही अहिलेको नवपुस्ताकै केही विद्यार्थीहरूले मसँग सम्पर्क गरेर यसलाई कसरी लाने हो भने, जो त्यो कार्यक्रममा सहभागी थिए, 18 वर्ष नआएका थिए, तिनीहरू माथिल्लो तहको विद्यार्थी थिए, स्नातक तह स्नातकोत्तर तहका विद्यार्थीहरू थिए। ती विद्यार्थीहरूले मसँग सोधे के गर्ने हामीले चाहिँ भनेर। मैले के भने भने तपाईँहरू जाहेरी दरखास्त दिनुहोस् भने। मैले अहिलेसम्म पाएको सूचना अनुसार ती साथीहरूले त्यो प्रयत्न गरे, पठाए, लिए, गए। जाहेरी दरखास्त पहिले इमेलबाट पठाए नेपाल प्रहरीलाई, सुनवाई गरेन। त्यस पछाडि यो खुलेपछि, यो बन्द जुन कर्फ्यू खुलेपछि आइतबार होला सम्भवतः, उनीहरू चाहिँ प्रहरीमा गए, लिखित लिएर। प्रहरीले जाहेरी दरखास्त लिएन। अब यो त ठुलो कुरो छ, यसको न्यायिक छानबिन अन्तैबाट हुने होला, यो हामीले हेर्ने विषय होइन भनेर ह्युमन राइट पढेकैमा प्रहरी अधिकृतले फिर्ता पठाउनु। नाम नलिउँ, उहाँको डिग्रीमा मेरोभन्दा राम्रो चाहिँ मानवाधिकारको चाहिँ प्रमाणपत्र छ विश्वविद्यालय स्तरको, तर उहाँले पनि मानवाधिकार त बुझ्नु भएर हिँड्छ भन्ने बुझेँ मैले अहिले आएर। अनि त्यस पछाडि के गर्ने भने मलाई ती विद्यार्थीहरूले, मैले उनीहरूलाई राष्ट्रपतिसँग पनि तिमीहरू त्यसो हो भने यो कुरा गर, राष्ट्रपति कहाँ कसरी गर्ने त, भेट्न जान पाइँदैन, त्यसैले तिमीहरूले यो कुरा चाहिँ हुलाकबाट यो सामग्री पठाइदेऊ, कम्तीमा त्यति सूचित गर्नुपर्छ। हामीले धारा 19 को विरोध हिजो धारा 19 को उल्लङ्घन भयो यो प्रतिबन्ध लगाउँदा भनेको कारण चाहिँ यो। हामीले चिठी लेखेर पनि हाम्रो कुरा कम्युनिकेट गर्न पाउनुपर्छ, हामीले हाम्रो कुरा सञ्चार गर्न पाउनुपर्छ, हाम्रो विचार व्यक्त गर्न पाउनुपर्छ र लक्ष्य गरिएको ठाउँमा पुर्याउन पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यति फराकिलो अर्थमा सूचना र सञ्चारको अधिकार रहेको सन्दर्भमा अब त्यो चिजलाई सदुपयोग गर्नतिर नलागेर दुरुपयोग गर्नतिर लाग्दाखेरिको परिणति हो यो घटनावली। त हेर्नुहोस्, राज्यले नै मानवाधिकारको उल्लङ्घन त त्यहाँनिरबाट सुरु गरे हो नि त। त्यसकारण यो अहिलेको संविधान, अब संविधान भर्खरै 10 वर्ष पुगेको छ होइन, यो 10 वर्ष पुगिरहेको संविधानको हैसियतलाई हेर्दाखेरि अब यसलाई चाहिँ नै छेदविच्छेद बनाएको अवस्थामा हामी पुगिसकेका छौँ। राष्ट्रिय कानुनको मूल कानुन यही हो होइन, अरू कानुनहरूको कार्यान्वयन नै हुँदैन हाम्रो होइन। तपाईँ संविधानको धारा 20 धारा 21 दुईटा, मैले यो फौजदारी कानुनसँग सम्बन्धित र मानवाधिकारसँग सम्बन्धित हो, तिनीहरूको कार्यान्वयनको अवस्था यो 10 वर्षमा के रह्यो भनेर तपाईँ एउटा सामान्य विश्वविद्यालयको चाहिँ स्नातक स्नातकोत्तर तहको विद्यार्थीहरूको एउटा समूह बनाएर अध्ययन गर्न पठाउनु न, तथ्यले बताइदिइहाल्छ नि मानवाधिकार चाहिँ अदालतले कति पालना गरेछ, प्रहरीले कति पालना गरेछ, सरकारी वकिल मान्य अधिवक्ताले कति पालना गरेछन्, सांसदहरूले कति पालना गरेका रहेछ, कार्यपालिकाका मन्त्रीहरूले कति पालना गरेछन्, त्यो त छ्याङ्ग भइहाल्छ नि। अनि अब मैले अहिले तपाईँले अघिल्लो प्रश्नमा जुन शिक्षक साथीहरूसँगको कुरा गर्नुभएको थियो, अब शिक्षक साथीहरूले मानवाधिकारको कार्यान्वयन कसरी गरून्? किनभने राज्यका यी माथिल्ला अधिकारीहरू मानवाधिकारको सधैँ उपेक्षा गर्छन्, सधैँ उल्लङ्घन गर्छन्, यो समस्या छ।
यो यसरी जति मान्छे मारिए, 70 जनाभन्दा बढी मान्छेहरू मारिएको भन्ने छ, यो फौजदारी अपराध दृष्टिकोणबाट मानवताविरुद्धको अपराध हो कि होइन?
बिल्कुलै, यसलाई नरसंहार भनिन्छ यस्तोलाई है। यो तपाईँले अलि मसिनो गरेर अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान र त्यस अन्तर्गतको अपराध तत्त्व भन्ने त्यहीँबाट विकसित भएको अर्को कानुन छ। त्यो कानुन तपाईँले हेर्नुभयो भने यसको यो जनसंहारको परिभाषाभित्र पर्छ र यो जनसंहारको परिभाषाभित्र जसलाई हामी जेनोसाइड पनि भन्छौँ, त्यो परिभाषाभित्र पर्ने गरेको त्यो सघनता भएको अपराध हो यो।
यसरी मान्छे मारिसक्यो, यत्रो दिन भइसक्यो सरकार गठन भएको पनि, हिजोको प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, संवैधानिक कानुन पढेको मानव अधिकार बुझेको मान्छे गृहमन्त्री कानुन मन्त्री हुनुहुन्छ। यो घटनाको निरूपण कसरी गर्नुपर्ने हो त सरकारले? अब
फौजदारी न्यायको सन्दर्भमा चाहिँ तपाईँले 23 गतेको घटना र 24 गतेको घटनालाई एकै ठाउँमा एकै ढङ्गले हेर्नु हुँदैन। 23 गतेको घटना चाहिँ प्रारम्भ राज्यतर्फबाट हिंसा प्रारम्भ भएको छ, त्यसकारण त्यो मानवाधिकारको उल्लङ्घनको दृष्टिले सबै मानवाधिकार, अघि नै भने मैले, सबै मानवाधिकारका उल्लङ्घनहरू फौजदारी कसुर हुन्छन् है। राज्यको हैसियतमा बसेको मान्छेले जब अपराध गर्छ नि, त्यो मानवाधिकारको उल्लङ्घन हुन्छ, त्यसबाट हुने हो। त्यसकारण उसलाई राज्यको पदमा बसेर गरेको अपराधको रूपमा हेर्नुपर्छ, त्यसको सघनता बढी हुन्छ। त्यसकारण त्यसलाई एउटा पाटोमा राखेर हेर्न पर्यो। त्यो हेर्दाखेरि अहिलेसम्म मैले देखेको के हो भन्नु होला भने म तपाईँलाई एउटा यहाँ संस्कृतको श्लोक भनेर त्यसको अर्थसहित के भयो भन्ने कुरा बताउँछु। संस्कृतमा एउटा श्लोक छ, आदेयश्च प्रदेयश्च कर्तव्यश्च कर्मणा क्षिप्र अक्रियमाणश्च काल पिबती तद्रसम भन्छ। फौजदारी न्यायमा यही सूत्र लागू हुन्छ। अर्थात् मान्छेले गर्नुपर्ने कर्तव्य छ नि, जस्तो राज्य पक्ष भने चाहिँ ड्युटी बियरर हुन्छ मानवाधिकारको दृष्टिले, उसको कर्तव्य आफ्ना लागि आफैले गर्नेलाई चाहिँ कर्म भन्छ संस्कृतमा, हैन। कर्तव्यश्च कर्मणा, आदेश प्रदेशको चिजलाई छाडिदिनुहोस्, त्यो लिने दिने कुरासँग सरोकार राख्ने भयो भने गर्नुपर्ने कर्तव्य अरूप्रतिको कर्तव्य ठहरिन्छ, आफ्ना लागि गरिने भयो भने कर्म। यो चाहिँ समयमा नै गर्नुपर्छ, हैन, तत्कालै गर्नुपर्छ। क्षिप्र भनेको तत्कालै गर्नुपर्छ, यसमा विलम्ब गर्न पाइँदैन। यदि विलम्ब गरिन्छ भने कालले त्यसको रस पिउँछ भन्छ। अब फौजदारी न्यायमा के हुन्छ भने तपाईँले प्रमाण सङ्कलन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। भौतिक प्रमाणहरू चाहिन्छन् फौजदारी मुद्दा अभियोजन गर्नलाई। अभियोजन नै वस्तुगत गर्नुपर्छ, अनुमित अभियोजन गर्न सकिँदैन फौजदारी मुद्दा। त्यसकारण अनुमानमा आधारित भएर गर्न पाइने भनेको एउटा मात्रै फौजदारी कसुर के हुन्छ भन्नुहोला भने कसैले गरेको गैरकानुनी आर्जन, गैरकानुनी कमाइ वा अस्वाभाविक ढङ्गको आर्थिक वृद्धि, त्यसका पछाडि चाहिँ उसले कानुन सङ्गत ढङ्गले उसको कमाइ होइन कि भनेर अनुमान गरेर अनुसन्धान गर्नसम्म चाहिँ पाइन्छ है भन्ने गरेको अनुमित चाहिँ यो कसुर अभियोजनको सिद्धान्त त्यसमा सीमित छ। हेर्नुहोस्, होइन, त्यसमा चाहिँ त्यो मैले अनुचित तरिकाले कमाएको होइन भन्ने प्रमाण पुर्याउने भार त्यो प्रतिवादीमा रहन्छ। बाँकी सबैमा अहिले भएका कानुनमा कहाँ छ भन्ने हिसाबले होइन कि आम सिद्धान्तको रूपमा के हुन्छ भने कसुर गर्ने मान्छेले प्रमाण पुर्याउने होइन, प्रमाण पुर्याउने चाहिँ अभियोजन गर्नेले हो। अब 23 गते पछाडि तपाईँले हेर्दाखेरि अहिलेसम्म त्यसको अनुसन्धान प्रभावकारी ढङ्गले लाने गरेको न विद्यमान फौजदारी संहिता अनुसार अगाडि जाने गरेको कुरा गरिएको छ, न अध्यादेश बनाएर जाने गरेको कुरामा क्ल्यारिटी ल्याइएको छ, के पनि स्पष्टता छैन। त्यसकारण अब अहिले जानुपर्ने त मैले देखेको त के हो भन्दाखेरि अहिलेको संविधान अनुसारै राष्ट्रिय मानवाधिकारले त्यो 23 गतेको घटनाको अनुसन्धान गर्ने हैसियत राख्छ, संविधानमा त्यो अधिकार उसको सुरक्षित छ। अब अहिलेको मानवाधिकार आयोगका पदाधिकारीहरू होइन हामीले त गर्ने होइन, हाम्रो पेरिस प्रिन्सिपलको विरुद्ध छ भन्नुहुन्छ क्यारे यो संविधानमा भएको त्यो अनुसन्धान गर्ने बेहोरा। यदि त्यसो भन्ने हो भने पेरिस प्रिन्सिपल अनुसारको हो भने उहाँहरूले पनि पद छोडिदिए भयो, होइन भने संविधानले भनेअनुसार अनुसन्धान गर्ने र मुद्दा चलाउन लाउने अभिभारा चाहिँ संविधानले चाहिँ उहाँहरूलाई दिएछ है। अब उहाँहरू सक्रिय हुनुभएको छ कि छैन त भन्दा आज तपाईँले हेर्नुहुन्छ यो बितेको अवधिभित्र त कहिले पनि उहाँहरू चाहिँ त्यो ढङ्गले सक्रिय भएको देखिएको छैन, होइन? किनभने उहाँहरूले त यो कुरा त 23 गते नै बेलुका घोषणा गर्नुपर्ने हो नि त, हामी अनुसन्धान गर्छौँ र अगाडि बढ्छौँ भनेर अस्ति 23 गते नै बोल्नु पर्थ्यो, त उहाँहरू बोल्नु भएको छैन, होइन? चुपचाप हुनुहुन्छ, मौन हुनुहुन्छ। बरु अन्तर्राष्ट्रिय मानवाधिकारको अन्तर्राष्ट्रिय संयन्त्र युनाइटेड नेसन्सको मान्छेहरूले बोल्नुभयो, मानवाधिकार आयोगले त यसको अनुसन्धान हुनुपर्ने, हामीले अनुसन्धान गर्छौँ भनेर पनि त्यो राज्यको एउटा संवैधानिक अङ्गको अभिभारा पनि पुरा गरेको देखिया छैन। त्यसैले उहाँहरूबाट केही होला भन्ने आश छैन। दोस्रो रह्यो होइन, अहिले नयाँ आएको सरकारले यो चाहिँ अधिकार सम्पन्न छ, हुन त मैले त्यसको कार्यादेश प्राप्त गरेको कुनै पनि सामग्री देखेको छैन। खालि संविधान अनुसार प्रधानमन्त्रीको नियुक्ति गर्ने र संसद भङ्ग गर्ने भन्ने राष्ट्रपतिको आदेशका दुईटादेखि बाहेक अरू यो अहिलेको सरकारसँग केही पनि चाहिँ न यो छानबिन, भ्रष्टाचारकै छानबिन गर्नलाई अध्यादेशबाट कुनै आयोग बनाउने कार्यादेश प्राप्त भएको छ, आन्दोलनकारीहरूबाट दिएको कार्यादेश त हुनु पर्यो होला नि त, त्यो ठाउँमा छैन। 23 गतेको घटनाको बारेमा सरकारले 23 र 24 दुइटैलाई एकै ठाउँमा मिसेर मरेका जति जमैलाई शहीद भनेको छ, होइन? अब घटना कस्ता छन् भन्दाखेरि त्यो तोडफोड गर्नलाई गएको बेलामा माथि तोडफोड गर्दा गर्दै तलबाट अर्को समूहले आगो लगाइदिएर मरेका मान्छे छन्, तिनीहरूलाई पनि शहीद घोषणा गर्ने। अनि यो त के हो भन्दाखेरि अहिलेको सरकार पनि के देखिएन भन्दाखेरि, हुन त अब अघि तपाईँले नै भनिहाल्नुभयो, अहिलेको गृहमन्त्री भनेको हो मानवाधिकारको क्षेत्रमा पनि काम गरेकै मान्छे हो उहाँ, राष्ट्रिय मानवाधिकार आयोगमा पनि सम्भवतः केही समय उहाँले काम गर्नुभयो जस्तो लाग्छ मलाई। तर उहाँमा पनि मैले मानवाधिकारको त्यस्तो एकदम चाहिँ मानवाधिकारप्रतिको संवेदना चाहिँ चाहिँदो देखिनँ। किनभने होइन भने यो अहिलेसम्म अर्को त्यो अध्यादेश मार्फत अनुसन्धान गर्ने ढाँचाको छानबिन आयोग बनाएर पनि उहाँहरूले काम अगाडि बढाउन सक्ने अवस्था थियो, होइन? उहाँहरूले त्यसको प्रारम्भ गर्नु भएन। त्यो 23, 24 जब 27 गते जब उहाँहरू नियुक्त हुनुभयो, नियुक्त भए पछाडिका प्रारम्भिक चरणमै उहाँहरू त्यसमा लाग्नु भएन। अब फाटोफुट्टो 24 गतेको घटनाको सन्दर्भमा अहिलेसम्म नेपाल प्रहरीकै अधिकारीहरूले हामी कहाँ छोड्छौँ र त्यसको त अनुसन्धान गर्छौँ भन्ने कुरा छासो एउटा एकाध अधिकृतहरूले बोल्नुभएको छ, होइन? अपराध गर्नेलाई सम्झाएर कहाँ हुन्छ, एउटा मैले सुनेको थिएँ, अपराध गर्नेलाई सम्झाएर कहाँ हुन्छ, हामी त कानुन बमोजिम कारवाही गर्छौँ भन्ने खालको। तर त्यो पनि त्यसको पनि कुनै एउटा चाहिँ व्यवस्थित किसिमले त्यो नेपाल प्रहरीले अपराध अनुसन्धान गर्न कानुनले दिएको अधिकार हो नि त। नेपाल प्रहरीलाई अपराध अनुसन्धान गर्न अनुसन्धान गर भनेर प्रधानमन्त्रीले भनिरहनु पर्दैन, हेर्नु, सभामुखले भनिरहनु पर्दैन, राष्ट्रपतिले भनिरहनु पर्दैन। त्यो चाहिँ कसले भन्छ भन्दाखेरि फौजदारी कार्यविधि संहिताले भन्छ के, त्यस अनुसार गर्ने हो नि त उहाँले अनुसन्धान गर्ने काम। जाहेरी पर्यो भने जाहेरी परेको विषयलाई कसरी अनुसन्धान गर्ने भनेको छ उहाँहरूले त त्यस्तो केही गरेको अहिलेसम्म सुरुवात गरेको यतापट्टि पनि देखिँदैन।
24 गतेको भएको भौतिक क्षतिलाई चाहिँ हामी गर्छौँ भनेर भन्ने, 23 गते जसरी मान्छेहरूलाई त्यसरी चाहिँ जघन्य रूपमा मान्छेलाई गोली हानी हानी ताक्दै मारिएको छ, त्यसको छानबिन गर्छौँ भनेर चाहिँ प्रहरी नभन्ने के देखिन्छ सर यसमा?
हो, त्यही नै र अघि मैले प्रारम्भमा भने नि, कानुन कार्यान्वयन गर्ने अधिकारीले आफ्नो कानुन भनेको उसको आदेश पनि कानुन हो। हेर्नुहोस्, गोली ठोक भनेर आदेश दियो भने त्यो ठोक भनेको आदेश पनि उसले कुन कानुनमा आधारित भएर कुन शक्ति प्रयोग गरे, कुन कानुनले उसलाई त्यो गोली ठोक भन्ने आदेश दिएको छ। जस्तो उदाहरणको लागि प्रमुख जिल्ला अधिकारीले चाहिँ रबरको गोली ठोक भनेर मैले आदेश दिएको थिएँ भन्ने कुरा त यो बिचमा आयो नि त, काठमाडौँको प्रमुख जिल्ला अधिकारी त्यो के थियो, त्यही हो कानुन भनेको। अब त्यसमा गृहमन्त्रीले त यो अनुसार लेख भनिरहनु आवश्यक हुँदैन नि त। जिल्लाको शान्ति सुव्यवस्थालाई व्यवस्थापन गर्नको निमित्त ऊ त निजामती कर्मचारी हो, नागरिक प्रशासन हो उसको। त्यसकारणले उसले आफूले विवेक प्रयोग गरेर योसम्म चाहिँ तिमीहरू जाऊ है, त्यहाँ भन्दा तिमीले अहिले आवश्यक पर्यो भने बुलेटै चाहिँ नहानिहाल, रबरको गोलीसम्म चाहिँ हान्ने गरी तिमीलाई अख्तियार दिएँ भनेर अख्तियारी दियो नि उसले। त्यो अख्तियारी प्राप्त गरेको अधिकारीले चलाउने त त्यही मात्रै हो, होइन? अब त्योभन्दा बाहेकका गोली जुन चलाइएका छन् त्यसलाई त नेपाल प्रहरीले अस्ति निलम्बन गर्नु पर्दैन भने। यो त्यो दिनको मानवाधिकार उल्लङ्घन गर्नेमा केपी ओलीले गराएको हो यो भन्यौँ, केपी ओलीलाई अपदस्थ गरियो नि त।
हैन, राज्य संयन्त्र लागेरै गर्यो अपदस्थ। त्यस पछाडि दोस्रो जिम्मेवार भनेको हेर्नुहोस् है, यो कानुनको शासनको ढाँचामा भन्दा दोस्रो जिम्मेवार भनेको हामीले कसलाई मान्यौँ भन्दा तत्कालीन गृहमन्त्रीलाई मान्यौँ। गृहमन्त्रीलाई पनि हामीले के गर्यौँ? अपदस्थ गरिसक्यौँ, होइन? अब त्योभन्दा तलतिर रहेको भनेको कानुनले चिनेको है, मैले कानुनले चिनेको अधिकारीको कुरा गर्दैछु, प्रमुख जिल्ला अधिकारी हुने हो। प्रमुख जिल्ला अधिकारीलाई त हामीले हटाएको छैनौँ, निलम्बन पनि गरेका छैनौँ, शङ्काको दायरामा पनि ल्याएका छैनौँ अहिलेसम्म, होइन? त्यसभन्दा मुनतिर गोली हान्ने प्रहरी, गोली चलाउने प्रहरी, गोली चलाउने प्रहरीलाई छुट्याएर हेर्न पर्यो। ल, रबरले गोली हान्ने प्रहरीसम्मलाई तपाईँले अहिले निलम्बन मात्रै गर्दा पुग्यो, तर अख्तियारीभन्दा बाहिर गएर त्यो चाहिँ बुलेट हान्ने, सिसाको गोली हान्ने र मान्छेलाई चाहिँ ठ्याङ्ग ठ्याङ्ग एकदम चाहिँ चरालाई ताके जस्तो गरेर ताकेर डङडङ्गी निधारमा ताकेर छातीमा ताकेर हानेर मार्ने प्रहरीलाई पनि अझै राख्ने, त्यो यो देशको सुरक्षाकर्मी रहन्छ? त्यसैलाई अहिले पनि जागिरमा निरन्तरता गरियो भने। त्यस कारणले मुख्य कुरा के हो भन्नु होला भने हाम्रो प्रवृत्ति के हो भन्ने हो। मलाई त अहिले कस्तो लाग्दैछ भने उहाँहरू पनि सरकारमै जानका लागि मात्रै यो आन्दोलनकारीको पक्षमा हिजो उभिनु भएको रहेछ, बोल्नु भएको रहेछ। अहिलेको प्रधानमन्त्रीले बोल्नु भएको होइन, त्यही त्यो आन्दोलनको दौरानमै 23 गते नै होला जस्तो लाग्छ मलाई, त्यो प्रदर्शनकारीहरूका बिचमै राजीनामा गरेर पुग्दैन, यसलाई जेल हाल्छु भन्नुभएको छ। उहाँले बोलेको हो नि त, यो त सार्वजनिक रूपमा उहाँले बोलेको चिज आएको छ नि त। उहाँले त त्यो तल गोली हान्ने प्रहरीदेखि लिएर गएर केपी ओलीसम्मलाई मुद्दा हाल्छु भने नि त, अहिलेसम्म उहाँलाई मुद्दा हाल्नलाई रोक्यो केले? यसको उत्तर दिनु परेन? हामी पनि सार्वभौम नेपाली नागरिक हौँ, तपाईँ हामीले यो प्रश्न सोध्यौँ भने प्रधानमन्त्रीले के जवाफ दिनुहुन्छ? मानव अधिकारको दृष्टिले चाहिँ हेर्नुहोस्, यो एकदम सघन विषयवस्तु यी प्रकृतिका देखिएका छन् यो घटनाको क्रममा।
प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो मैले गोली चलाउन आदेश दिएका थिएन भन्ने कुरा पनि एउटा आइरहेको देखिन्छ पूर्व प्रधानमन्त्रीज्यूले।
पूर्व प्रधानमन्त्रीले।
अब फौजदारी कानुनको विज्ञ र मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको सरकारले यो प्रकृतिको जघन्य किसिमको अपराधलाई अनुसन्धान गरेर कुन मान्छे दोषी छ त्यो मान्छेलाई कारबाहीको दायरामा ल्याउनका लागि के गर्नुपर्ने हुन्छ त सर?
पूर्व प्रधानमन्त्रीकै भनाइ एउटा मैले तपाईँलाई यसको सन्दर्भमा भने, उहाँले मैले आदेश दिएको छैन भन्नुभयो। यो यसलाई फौजदारी न्यायमा बचाउको अधिकार अन्तर्गत हेर्न पर्छ। बचाउको अधिकार भन्ने हुन्छ है, त्यो बचाउको अधिकार चाहिँ अभियुक्तले पाउँछ, तर कसले पाउने त? अभियुक्तले पाउने भनेपछि उहाँ आरोपित हुनुहुन्छ आदेश दिएको थियो भन्ने अर्थमा, र समादेशी चाहिँ उत्तरदायित्वको सिद्धान्त भन्ने हुन्छ फौजदारीमा, भनेको आदेश दिने मान्छेको पनि उत्तरदायित्व हुन्छ। अनि प्रधानमन्त्रीसँग अर्को पनि दायित्व छ, नेपाली जनताको रक्षा गर्ने भिकारियस लायबिलिटी भन्छौँ हामी त्यसलाई, परदायित्व भन्ने हुन्छ। त्यो परदायित्व पनि उहाँसँग रहेको हुनाले उहाँलाई अहिले फौजदारी कानुनको दायराबाट अथवा फौजदारी अभियोजनबाट उन्मुक्ति मिल्ने अवस्था पटक्कै देखिँदै देखिँदैन। राज्यले अनुसन्धान गर्ने हो भने उहाँलाई अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ, प्रमाणहरू सबै सङ्कलन गर्नुपर्छ, अभियोजन गर्नुपर्छ र अदालतमा पुगिसकेपछि उहाँले भनाइराख्ने भनेको अदालत मात्रै हो। प्रहरीहरूले यो लिने बयान अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको अनुकूल छैन। हेर्नुहोस् हाम्रो राष्ट्रिय कानुनको व्यवस्था। अदालतमा उहाँले जब आफ्नो बयान दिनुहुन्छ, अदालतले सोध्छ उहाँलाई तपाईँको के छ, तपाईँको बचाउको कुरा के छ भन्दा उहाँले त्यतिखेर त्यहाँ भन्ने र त्यसको प्रमाण पुर्याउने कुरा उहाँलाई अदालतका ढोकाभित्र त्यो छुट हुन्छ। त्योभन्दा अगाडि नै उहाँले यसो भनिहाल्नुभयो, अब त्यसो भन्नुभएको रहेछ, अब हामी त फेरि यो कानुनको क्षेत्रमा पढ्ने पढाउने यो चाहिँ आफूलाई वकिल भन्ने साथीहरूको चाहिँ एउटा अनौठो किसिमको चरित्र पनि हुँदो रहेछ। उहाँले त्यस्तो उ गरिसक्नुभयो, अब कहाँ उहाँलाई अब यस्तो चाहिँ क्रिमिनल चार्ज लाउने त्यो त हुँदैन, अब उहाँका चाहिँ उहाँ त किडनी फेरेको बिरामी भनेर यो एक ढङ्गले एउटा चाहिँ त्यो उत्तेजित गर्ने काम पनि अहिले अब हुन्छ होला, अब सम्भवतः त्यो होला। र मेरो शङ्का त के छ भन्नु होला भने न ती प्रहरीहरूमाथि अभियोजन हुन्छ, न गृहमन्त्रीमाथि अभियोजन हुन्छ, न प्रधानमन्त्रीमाथि नै अभियोजन हुन्छ। अहिलेको सरकारले त्यसो गर्दैन भन्ने मेरो अनुमान छ।
के सरकारले के गर्नु पर्यो त यसमा?
एउटा फौजदारी कानुनको विज्ञको हिसाबले के सुझाव दिनुहुन्छ तपाईँले, के गर्नु पर्यो?
होइन, सरकार अब के हो भन्दाखेरि कानुन र संविधानलाई मान्छु भनेर यदि उहाँहरू जानुभएको हो, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनलाई पनि हामीले मान्नुपर्छ। हामी अन्तर्राष्ट्रिय कानुन अहिले त अहिलेको अब हाम्रो राष्ट्रिय कानुन त एकदम एक हिसाबले भन्नु हो भने चाहिँ सबलाङ्ग रहेन, संविधान आफै पनि सबलाङ्ग रहेन। उहाँहरूको अहिलेको जुन सरकारमा प्रवेश गराइ छ त्यो प्रवेश गराइले नै होइन उहाँहरूले टेकेको हाँगो भाँचिएको हो कि होइन, त्यो जुन ठाउँ जुन हाँगामा टेकिएर चढ्नुपर्ने हो सत्तामा, उहाँहरू त्यो हाँगो टेकेर जानुभएको छैन, अर्कै हाँगो अर्कै एउटा लुरे हाँगोमा चढ्नु भएको छ, जुन चाहिँ त्यो हाँगोमा उहाँ अडिनुहुन्छ कि हुँदैन थियो भन्ने प्रश्नको संवैधानिकताको परीक्षण गर्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ। तर अहिले उहाँहरूले गर्ने के हो भने यो मैले मेरा लागि वा अन्तर्राष्ट्रिय मानवाधिकार कानुनका लागि भनेको होइन, उहाँहरूको व्यक्तिगत नैतिकताका लागि पनि उहाँहरूले गर्नुपर्ने चाहिँ के हो भने तत्काल छानबिन गर्नुपर्ने, छानबिन गराउनु पर्ने। त्यो कानुनले अधिकार दिएको छ नि त छानबिन गर्ने पनि, प्रधानमन्त्री आफै गएर छानबिन हुँदैन नि यसमा। कानुनले अधिकार दिएको अधिकारीबाट अनुसन्धान गराउने, अनुसन्धान गराएर अभियोजन गराउने। यो अभियोजन गराएर उहाँहरूले मङ्सिरको पहिलो दोस्रो हप्तासम्ममा यी दुई दिनका घटनाहरूको सन्दर्भको फौजदारी अभियोजनको प्रक्रिया, मानवाधिकार उल्लङ्घनको अभियोजनको प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु भयो भने त्यस पछाडि मात्रै उहाँहरूले प्राप्त गरेको जुन यो निर्वाचन गराउने भनेको दोस्रो प्रधानमन्त्री हुने म्यान्डेट दिएको थियो, एउटा कार्यदेश दिएको थियो आन्दोलनले, उहाँ भइहाल्नु। अब प्रधानमन्त्री भए पछाडि उहाँले कार्य सम्पादन गर्ने भनेको त्यही निर्वाचन गर्ने भन्ने छ, त्यही निर्वाचन गराउने भन्ने प्रयोजनको लागि प्रतिनिधि सभा भङ्ग गर्नुभएको छ, राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभएको छ। भनेपछि दोस्रो उहाँहरूको त्यो दोस्रो काम गर्नका निमित्त पहिले यी दुईटा चिज नभइकन उहाँ त्यहाँ जानुभयो भने म एकदम यसमा स्पष्ट छु, कुनै पनि नागरिक फागुन 21 गते हुने भनेको निर्वाचनमा मतदान स्थलमा गएर मतदान गर्न सक्दैनन्। किनभने त्यो समाजमा सबै मान्छेले तपाईँ हामी सबैलाई चिनेका हुन्छन् र त्यहीँ यही ढङ्गले चाहिँ तपाईँको ज्यान ढल्ने सम्भावना रहन्छ। जुन शक्ति अहिले यो यत्रो राज्यको सिंहदरबार, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटैलाई जलाएर राष्ट्रको आन्तरिक सुरक्षा प्रणाली चाहिँ अर्थहीन छ भनेर अन्तर्राष्ट्रिय शक्तिहरूलाई सूचना भौतिक रूपमा वस्तुगत रूपमा दिएको राज्यले कसरी निर्वाचन चाहिँ सम्पन्न गर्न सक्छ? सबै ठाउँमा त सेना पनि खटाउन सकिने अवस्था हुँदैन। यो कारणले सेनाले सुरक्षा प्रदान गरेर निर्वाचन सम्पन्न गराउँछौँ भन्ने यदि उहाँहरूको उद्देश्य हो भने मैले देखेको सेनाका आफ्नै सीमा छन्, उसले ब्यारेक छोडेर सबै ब्यारेक छोडेर हिँड्न मिल्दैन, ऊ आउँदैन त्यसरी। अनि उसले तपाईँलाई त्यो प्रहरी र सशस्त्र प्रहरीको ठाउँमा बसेर काम पनि गरिदिँदैन। त्यसकारण पहिलो कुरा आन्दोलनकारीहरूको जुन नुर गिराउने काम उहाँहरूले यो अनुसन्धान नगरेर नुर गिराउने काम गर्नुभएको छ होइन। औपचारिक रूपमा उहाँहरूले शहीद भनेर घोषणा गरेका मान्छेहरू जो मरेर गए उनीहरूकै आत्माप्रति चाहिँ प्रतिघात गर्ने काम अहिले गरिरहनु भएको छ। यो अनुसन्धान अगाडि नबढाएर त्यही त्यो दोष युक्त ठाउँबाट सोचिएर उहाँहरू अगाडि बढ्नुभयो भने अनि चाहिँ हाम्रो मुलुक साँच्चै मानवाधिकार कानुनको लयमा फर्केला कि भन्ने आशा गर्न सकिन्छ।
जुन यो घटनाबाट प्रभावित भएका छन् ती अपराध पीडित, अब यहाँ त अपराध पीडितको पक्षमा पनि राम्रो जानकार हुनुहुन्छ, त्यस्ता खालका अपराध पीडितहरूलाई हाम्रो फौजदारी विधिशास्त्र अनुसार कसरी न्याय दिन सकिन्छ त?
अब कस्तो भयो भने अब यसको यो कानुन निर्माण गर्ने सिलसिलामा यसको अब्जस पनि जान चाहिँ फेरि हाम्रो विधायकहरूलाई नै जान्छ। के पो भने अपराध संहिता 2074 सालमा लिएर आउँदा मृत्युदण्डको प्रतिस्थापन गर्ने गरेको चर्को आजीवन कारावासको सजाय राखेर मानवाधिकार विरोधी कानुन हामीले ल्याएका छौँ होइन, उहाँहरूले नै ल्याउनु भएको हो। अब मैले देख्दाखेरि अहिले राष्ट्रिय कानुन अनुसार जाँदाखेरि मुद्दा पर्दाखेरि मुद्दा पर्ने भनेको यो कसुरदार पक्षलाई पर्ने मुद्दाको सन्दर्भमा भन्ने हो भने आजीवन कारावासको सजायको कुरा। पीडितले के माग गर्ने भयो भन्दाखेरि हो त्यो हदको सजाय गर्यो भने म चाहिँ सन्तुष्ट हुन्छु भन्ने भयो। कहाँ कुन अनुसार भन्ने भयो त भन्दा अपराध पीडित संरक्षण ऐन 2075 भन्ने छ। हेर्नुहोस्, त्यसले के गर्छ भन्दा अपराध पीडितका अधिकारहरू सुनिश्चित गर्छ। अब हाम्रो कानुन कार्यान्वयन गर्ने अधिकारीले अहिलेसम्म पनि मलाई के लाग्छ भन्दा अपराध पीडित संरक्षण ऐनको विभिन्न दफामा लेखेको व्यवस्थाहरूमध्ये एउटा दफा मात्रै प्रयोग गरेर आएको छ। त्यो के हो भन्नु होला भने त्यो चाहिँ त्यो कैदमा बसेको मान्छेले पनि क्षतिपूर्ति शुल्क बुझाउनुपर्छ भन्ने छ।
क्षतिपूर्ति
त्यसकारणले हरेक मुद्दामा त्यो जरिमाना हुनेमा पनि क्षतिपूर्ति शुल्क मागेरै आएको हुन्छ, कैद हुनेमा पनि क्षतिपूर्ति शुल्क मागेरै आएको हुन्छ। पीडितका लागि भनेर त्यो ऐनको कार्यान्वयन भएकै छैन पीडितका लागि भनेर। अब के हो त भन्दा त्यो ऐन अन्तर्गत पीडितले सूचना प्राप्त गर्ने अधिकार छ अहिले नै पनि। अहिलेकै कुरा अहिलेसम्म कति प्रगति भयो भनेर पीडितले सोध्न पाउँछन्, कानुनमा त त्यो व्यवस्था छ। ती पीडित उठ्ने र त्यहाँ गएर सोध्न सक्ने अवस्थामा छन् कि छैनन्? अनि हाम्रो सामाजिक उनीहरूलाई उपलब्ध भएको सामाजिक सपोर्ट, सामाजिक सहयोग सेवा उनीहरूको त्यो विषयलाई त्यहाँसम्म पुर्याउन हुने गरेको हामीले उनीहरूलाई त्यो अवसर दिएका छैनौँ कि छैनौँ भन्दा व्यवहारमा त ती केही चिजहरू पनि कार्यान्वयनमै नआएपछि त त्यो कानुनलाई कार्यान्वयन नै नगरेपछि त आदर्श कानुनको रूपमा ऐनामा राख्ने एकदम राम्रो झिलिकको त छँदैछ नि कानुन। त्यसलाई कार्यान्वयन गर्नका निमित्त मैले देखेको अहिले पीडितहरूले, पीडितका परिवारले, पीडितका आफन्तहरूले, पीडितका नातागोताका मान्छेले, पीडितका हितमा काम गर्छु भन्ने कानुन व्यवसायीहरूले त्यो विषयलाई उठान गरेर अगाडि बढ्नुपर्छ, पीडितका अधिकारहरू। र यहीँनिर म अलिकति अझै प्रश्न पारौँ, कसुरदार त पत्तो लाग्दैन, कसुरदार पत्तो नलाग्ने सम्भावना रहन्छ। हेर्नुहोस् फौजदारी कानुनको कार्यान्वयनको सिलसिलामा कुन चाहिँ पुलिसले हानेको हो गोली भन्ने यकिन नहोला, मरेको मान्छे त यकिन भएको छ नि हामीहरूको। त्यसकारण फौजदारी कसुरमा पीडितलाई न्याय गर्ने विषयको उठान पीडितलाई न्याय दिने ढङ्गले गर्नुपर्छ। अब एउटा काम उहाँहरूले गर्नुभएको छ प्रारम्भमा, शहीदको सम्मान दिनुभयो नि होइन, शहीदको सम्मान पनि बडो बडो अनौठो ढङ्गले प्राप्त गरे यो आन्दोलनका। अब दुवै दिनकोलाई भने होला, मर्या जति जमैलाई शहीद भनेपछि होइन, कोही चोरी गर्न गएको थिए, लुट्न गएको थिए, त्यहाँ आगो लागेर मरे, ती पनि शहीद भएको छन्। ती चिजहरूलाई बाहेक गरेर है, मैले अहिले भनेको चाहिँ तिनलाई बाहेक गरेर यतापट्टि तपाईँले जसमाथि गोली नै प्रहार गरेर भएका पीडितहरू छन् ती पीडितको परिवारलाई पीडित मान्ने हो अहिले। अब त्यो मृत्यु भइसकेपछि उनका नजिकका नातेदार परिवारका मान्छेहरूलाई मान्ने हो, उनका आश्रितहरूलाई मान्ने हो। उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि अपराध पीडित संरक्षण ऐन कम्तीमा पनि राष्ट्रिय कानुन त्यो भएको हुनाले त्यो ऐन अनुसारका हरेक चरणका सूचना माग्ने होइन, सूचना पाइएन भने त्यसको विरुद्धमा अदालत समक्ष जाने। मलाई त सूचनै दिएन नि त प्रहरीले, अनुसन्धान अधिकारीले सूचनै दिएन, सरकारी वकिलले सूचनै दिएन, त्यति मात्रै होइन अदालत आफैले पनि दिएन भनेदेखि अदालतमा असाधारण अधिकार क्षेत्र अन्तर्गत रिटहरू लिएर जाने ढोका खुल्ला हुनुपर्छ उनीहरूको लागि।
होइन, गोली हानी पनि त्यही प्रहरी छ, 3 जना प्रहरीहरू पनि मरे भन्ने कुरा आइरहेका छ। अनि यो अपराधको अनुसन्धान गर्ने पनि त्यही प्रहरी छ। अनि यहाँले एउटा कुरा पनि जोड्नुभयो कि कसुरदारको पहिचानै भएको छैन। जहाँ कसुरदारको पहिचानै भएको छैन त्यस्तो अवस्थामा अपराध पीडितले कसरी न्याय पाउँछ त? अब
त्यसैमा हाम्रो प्रणालीगत समस्या छ भन्ने हो मेरो त्यसमा। किन भन्दाखेरि प्रहरीले, अनुसन्धान अधिकारीले कस्तो अवस्थामा भन्दाखेरि नागरिक नागरिक बीच भएका अपराधहरूको अनुसन्धान गर्दाखेरि उसले दुइटै पक्षलाई समान ढङ्गले उनीहरूका संरक्षणहरू, उनीहरूका अधिकारहरूलाई सम्मान गर्दै अगाडि बढ्न सक्ने अवस्था रहन्छ। जहाँ राज्यको अधिकारी नै, जहाँ कर्तव्य पालक आफै अपराधी भएर निस्किन्छ त्यो बेलामा त त्यसको अनुसन्धान गर्ने प्रणाली त हाम्रोमा त छैन। अब हाम्रोमा थियो, खास भन्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अख्तियार दुरुपयोग निवारण आयोग जस्ता चिजहरू हिजो पञ्चायतकालदेखि नै स्थापना के का आधारमा भयो भन्दाखेरि त्यही अन्तर्राष्ट्रिय कानुनका आधारमा भयो भने त्यहाँ के छ भन्दाखेरि मानवाधिकारको उल्लङ्घन र अपराध पीडितहरूको हकको संरक्षण गर्नका लागि अन्तर्राष्ट्रिय कानुन छ। त्यसमा प्रष्ट रूपमा के भन्छ भने त्यसको अनुसन्धान गर्ने अधिकारी अलग्गै हुनुपर्छ भन्छ। अब हामीहरूकोमा के गरिदिए भन्दा अख्तियार दुरुपयोग भयो नि त, त्यो दुरुपयोगलाई हामीले चाहिँ भ्रष्टाचार एउटा चिजमा ल्याएर सीमित गरिदिउँ र अहिलेको अहिलेको संविधानले सबैभन्दा गर्नै नहुने काम गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो भन्दा भ्रष्टाचार अनुसन्धान आयोग हो भन्ने बनाइदियो। बाँकी अरू शक्तिको दुरुपयोग भएको विषयमा अनुसन्धान गर्ने कुनै निकाय छैन। अब मानवाधिकार आयोगलाई मानवाधिकार उल्लङ्घन भएका हकमा अनुसन्धान गर्ने भनेको छ, तर राष्ट्रिय मानवाधिकार आयोग हामी पेरिस प्रिन्सिपल अनुसारका हौँ, हामीले कहाँ अनुसन्धान गर्ने र मुद्दा गर्न सिफारिस गर्ने हो र भनिराखेको छ। सबै तलबी हुनुहुन्छ उहाँहरू, तलब खानु भएको छ। अझ धेरै त्यस्ता अब अख्तियारमा गएका उमा गएका मान्छेहरू को हुनुहुन्छ भन्दाखेरि हिजो सरकारी सेवामा रहेका मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई आफू सधैँ शासक भएको मात्रै अनुभव छ, नागरिक भएर शासित भएर मानवाधिकारको उल्लङ्घनको शिकार भएको अनुभव उहाँहरूलाई छैन। त्यस कारणले उहाँहरूले त्यो अनुभव देख्दै देख्नुहुन्न, के अरे उल्लङ्घन भएको देख्दै देख्नुहुन्न। त्यो कारणले गर्दा यसमा पनि अनुसन्धान होला र पीडितहरूले न्याय पाउनु होला भन्ने आशा चाहिँ कमै गर्न सकिन्छ।
मानव अधिकार आयोगको अध्यक्ष पूर्व न्यायाधीश हुनुहुन्छ होइन? यो यत्रो मानव अधिकार उल्लङ्घन भइराख्दाखेरि पनि मानव अधिकार आयोगले अनुसन्धान छानबिन केही नगर्ने हो भने त किन मानव अधिकार आयोग राख्ने त? अब प्रश्न गर्ने बेला भएन।
अब यो के भने शक्तिको खोजीको डरलाग्दो अभियान हाम्रो राज्य सत्तामा बसेका मान्छेहरूको रहेको देखिन्छ। हेर्नुहोस्, मलाई अचम्म त्यही लाग्छ। संविधानले के परिकल्पना गर्छ भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छेलाई उसको निवृत्तिपछि निवृत्ति भरणको बन्दोबस्त राज्यले गर्छ, गरेको छ, त्यसैमा चित्त बुझाएर बस्छन् भन्ने अनुमान गरिन्छ। तर हाम्रोमा के देखियो भने सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसकेका मान्छेहरू पुनः पुनः सरकारी पदमा ओहदामा गइरहन अत्यन्तै इच्छुक रहेको अवस्था देखियो। उहाँहरू कहिले पनि अघाउनु भएन। त्यो पद शक्तिको प्रयोग होइन, त्यसको त्यो आनन्द लिने कुरा उहाँहरू कहिले पनि अघाउनु भएन। परिणाम के भयो भन्दा उहाँले हिजो सर्वोच्च अदालतको न्यायाधीश हुँदा पो इन्साफ कसरी गर्नुपर्छ भन्ने चिजमा उहाँको अनुभव छ त, मानवाधिकारको अनुसन्धान कसरी गर्नुपर्छ भन्ने चिजको बारेमा त उहाँलाई केही पनि ज्ञान छैन नि त, होइन? पढ्नु त भयो होला होइन, म उहाँले पढ्नु भएको छैन र पढेर त सबै ज्ञान आउँदैन नि त। विज्ञानका विभिन्न फाँटहरू छन्, त्यो विज्ञानका समाज विज्ञानका, प्रकृति विज्ञानका विभिन्न फाँटहरूको साझा ज्ञानबाट अगाडि बढाउनुपर्छ मानवाधिकारको अनुसन्धानको कुरा। यो चिज त उहाँहरूसँग छैन। त्यसकारण यो हाम्रो के हो भन्दाखेरि राज्य सत्तालाई पदमा पुगेर सधैँभरि आफ्नो आनन्दको विषयवस्तु बनाउने जुन मनोविज्ञान छ, अहिलेको मूल कारण भनेको यो भ्रष्टाचारको पनि मूल कारण यही हो। हेर्नुहोस्, सम्भवतः त्यहाँ त्यो मानवाधिकार मलाई त्यस्तो त लाग्दैन, त्यति साह्रो त गर्नु भएन कि भन्ने पनि लाग्छ बेला बेला। मानवाधिकारको आयोग हुने उहाँले लगानी गर्नु परेको थियो कि त्यही लगानी उठाउनका लागि त्यहाँ बस्ने होला, अब बाँकी किन गरिरहनु पर्यो होइन? सर्वोच्च अदालतबाट यसै निवृत्त भएको मान्छे भनेको 65 नआएकै हुन्छ होइन, त्यो त निवृत्तको जीवन हो। म यसो अनुभव गर्छु अहिले मेरो आफ्नो उमेर समूहको विचार गर्दा मैले पनि 40देखि पछाडिको यो 10-15 वर्षको अवधिमा के अनुभव गरेँ भने बुढ्यौली भन्ने चिज त हुने रहेछ, अलिअलि त आउँदो रहेछ, त्यसका केही लक्षणहरू त अनुभव गरिसक्यो। भनेपछि त्यो बुढौलीको अनुभव उहाँहरूलाई हुँदै नभएको हो त। 73 वर्ष 74 वर्ष पुग्दा 72 वर्ष पुग्दा पनि त्यो बुढौलीको अनुभव आउँदै नआएको हो त भन्दा नआएकै हो कि शक्ति पाइन्छ भने त फान्ने हो भन्ने होइन। प्रधान न्यायाधीशै अब प्रधानमन्त्री हुनुभएको छ नि त अहिले, त्यसले पनि त्यो कुरो देखाउँछ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जुन हामीले आज यो बाल बालिकाको प्रयोग कुरा गऱ्यौँ, मानव अधिकार उल्लङ्घनका घटनाहरू गऱ्यौँ र यो जुन फौजदारी अपराध जघन्य प्रकृति घट्यो भन्यौँ नि, यो तिनवटा विषयमा छोटकरीमा केही सरलाई थप्नु छ सर?
म के भन्छु भन्दाखेरि खास गरी म जो हामी छद्मवेशी मानवाधिकार कर्मी नबनौँ, मानवाधिकारको क्षेत्रमा काम गर्ने सबै साथीहरूसँग मेरो विनम्र आग्रह छ, तपाईँ हामी मानवाधिकारको मूल्य के हो, विश्वव्यापी घोषणापत्रले भनेको कुरा के हो, अधिकार र कर्तव्यको सन्तुलनलाई मानवाधिकारले कसरी निर्दिष्ट गरेको छ, अधिकारको प्रयोग गर्दा भनेको यो अधिकारका दुईटा पक्ष छन् हाम्रोमा, एउटा शक्तिको अर्थमा, अर्को मानवाधिकारको अर्थमा। मानवाधिकारलाई अवमूल्यन हुने गरी शक्तिको प्रयोग गर्ने अधिकार कुनै पनि राज्यको अधिकारीले पाउँछ कि पाउँदैन, त्यो बारेमा हाम्रा अवधारणाहरू पहिले स्पष्ट गरौँ। बिगारेको अलिकति मानवाधिकारको नाममा छद्म नाममा राजनीति गरेर पनि हो। धेरै साथीहरू विभिन्न दलहरूमा आबद्ध रहेर मानवाधिकारका कुरा गर्नुहुन्छ हो, त्यो मानवाधिकारको कुरा गर्दा उहाँहरूले मानवाधिकारको कुरा नगरेर आफ्नो दलको कुरा गरिरहनु भएको हुन्छ। हो, यो कुराको परिपाटी अन्त्य गरौँ।
मानव अधिकारलाई पहिले शुद्ध रूपमा बुझौँ, बुझाउँ। त्यसो भयो भने बालबालिका अहिलेको पुस्ताले के थाहा पाउँछ भने ए मानव अधिकारको दृष्टिकोण भनेको चाहिँ यो रहेछ, मानव अधिकारले चाहिँ यस्तो गर्दो रहेछ, भोलि म राज्यको शासकमा गएँ भने पनि मैले यो कुरा गरेँ भने चाहिँ यो चाहिँ दुरुपयोग गरेको अवस्था हुने रहेछ, त्यसकारण मैले त्यसो गर्नु हुँदैन भन्ने कुरा उनीहरूको मानसपटलमा स्थापित भएर जान्छ। त्यसकारण हाम्रा शिक्षा प्रणालीहरूमा रहेको मानवाधिकार पढाउने संस्थापनाहरूसँग अर्को मेरो दोस्रो विनम्र आग्रह छ, कानुनलाई पढाउँदा मानवाधिकारका आधारमा मात्रै पढाउँ। कानुन शास्त्रको वा न्यायशास्त्रका विभिन्न सिद्धान्तहरू छन्, हैन, विभिन्न प्रतिमानहरू छन्, विभिन्न निदर्शनहरू छन्, ती निदर्शनहरूको धरातल भनेको चाहिँ मानवाधिकार हो भन्ने ढङ्गले प्रस्तुत गर्न थाल्यौँ भने हामी एउटा निश्चित ढाँचामा जान्छौँ र दण्डित हुने मान्छेले दण्ड किन पाउँछ भन्ने बारेमा पनि मानवाधिकारकै तरिकाले हेऱ्यौँ भने, हैन, उसलाई प्रताडित गर्नका लागि होइन कि उसलाई यो समाजमा इमान्दार नागरिक भएर बाँच्नुपर्छ है मैले पनि भन्ने कुरा सिकाउने प्रयोजनको निमित्त, त्यो पाठ उसले सिकोस् भन्ने प्रयोजनको निमित्त उसलाई चाहिँ त्यो ढङ्गको सजायहरूको व्यवस्था गरौँ। सजायहरू पनि अहिलेका जुन चर्का किसिमका सजायहरूको पनि पुनर्विचार गरौँ। यो सबै काम गर्नुपर्ने अवस्था हामीहरूको सामान्यमा छ। र म यो कुरा हाम्रो यो कार्यक्रम हेरिरहनु भएको विशेषतः आफूलाई जेनजी भन्ने नवपुस्ताका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका काँधमा यो मुलुकको अत्यन्त ठुलो जिम्मेवारी छ, आउँदैछ। अघिल्लो पुस्ताले बिगारेका चिजहरू तपाईँहरूले बिगारेरै अगाडि बढाउनु भयो भने त्योभन्दा ठुलो राष्ट्रले दुर्घटना बेहोर्नु पर्ने अर्को हुँदैन। बडो धैर्यसाथ, संयमसाथ मानवाधिकारका अन्तर्राष्ट्रिय प्रतिमानहरू बुझ्नुहोस् र त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रम आइदिनु धन्यवाद सर। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आज हामीले भदौ 23 गतेको आन्दोलनमा बालबालिका प्रयोग भएको, चरम रूपमा मानवाधिकार उल्लङ्घन भएको भन्ने विषयमा फौजदारी अपराध आकर्षित हुन्छ भन्ने विषयमाथि विवेचना गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो फौजदारी कानुनका विज्ञ रविन्द्र भट्टराई। अर्को साता हामी नयाँ विषयका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।